यसरी मल्ली गोली काण्डका प्रमुख आरोपी रहेका पार्षद कुनाल प्रधानले आज यसरी आत्मसमर्पण गरिसकेपछि उनकी श्रीमती हामी समक्ष हुनुहुन्छ र उनले आफ्नो केही कुरा यहाँ राख्नुहुनेछ। तपाईँको श्रीमानले आज आत्मसमर्पण गरिसकेको छ है, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। अब मेरो हस्बेन्डले आज आत्मसमर्पण गर्नुभयो होइन, राम्रै हो, आफै आएर गर्नुभयो। अनि यसमा चाहिँ के भन्नु चाहन्छु भने चाहिँ अब पुलिस प्रशासनलाई पनि एकपट्टिबाट मात्रै नहेरेर दुवैपट्टि पक्षबाट कसरी चाहिँ त्यहाँ मल्ली पुग्नुभयो, के कारणले गर्दा यस्तो घटना भयो, यो दुईपट्टिबाटै जाँच होस् भन्नु चाहिँ म अपिल गर्नु चाहन्छु, एकपट्टिबाट नहेर्नुहोस् भनेर चाहिँ।
उहाँ कुनालले अहिले आत्मसमर्पण गर्दा धेरै लामो त कुरा गर्नु भएन होइन?
हजुर।
खासमा तपाईँसँग कस्तो कुरा हुन्थ्यो उहाँको, खासमा के भएको हो?
त्यो दिन त अब राम्रै हुनुहुन्थ्यो, राम्रै।
हजुर, त्यो के के भन्नुहुन्थ्यो?
म हस्पिटलबाट आएको थिएँ, अनि मलाई हस्पिटल पहिला पुऱ्याएर त्यहाँदेखिको चाहिँ जानुभएको हो, खाजासाजा खाएर राम्रै भरे बेलुका आइहाल्छु भनेर जानुभएको। मलाई पनि त्यस्तो त केही थाहा छैन, राम्रै कुरा भएर गएको। मिटिङमा जान्छु भनेर मैले होलीको दिन नजानु, मिटिङ के को मिटिङ भन्दाखेरि पनि मलाई बोलाएको बोलाएको छ भनेर मात्रै जानुभएको। नभए त ऊ कालिम्पोङको मान्छे मल्ली जानु उसलाई जरुरतै थिएन, त्यो पनि होलीको दिन उसलाई जबरजस्ती बोलाएर मात्रै ऊ जानुभएको हो।
तपाईँले त्यो एउटा भिडियो जारी गर्दाखेरि यो मल्लीको घटना प्री प्लान थियो भन्ने भन्नुभएको थियो नि तपाईँले है, कसरी तपाईँलाई लाग्यो प्री प्लान थियो भन्ने?
हजुर हजुर। यो प्री प्लान चाहिँ कसरी हो भने चाहिँ अब कालिम्पोङको मान्छेलाई जबरजस्ती होलीको दिन चाहिँ मिटिङ राखेर त बोलाउने काम उनीहरूले गर्नुभएको हो नि त। नबोलाइ त मेरो हस्बेन्ड त आफै त मल्ली त जानु हुँदैन थियो होला होइन, तर बोलाएर जानुभयो। अनि बोलाएर जानु भन्दाखेरि चाहिँ यो प्री प्लान चाहिँ मलाई कसरी लाग्यो भन्दाखेरि चाहिँ जो आइडी हुनुहुन्छ, अब आइडी भन्छ, खास त प्रणय थुलुङ हो, अब पहिलाको टिएमसीको युथ प्रेसिडेन्ट अरे, अहिले त होइन पनि होइन। ऊ चाहिँ किर्नेको मान्छे हो। ऊ किर्नेको मान्छे चाहिँ मल्ली चाहिँ कसरी आइपुग्यो त्यो दिन? उसको केटाहरू थुप्रो थियो अरे, फेरि उसको केटाहरू एकदमै उसको पनि मसल पावर निकै नै छ, उसको के पुरा ग्याङहरू लिएर चाहिँ ऊ आएको अरे। त्यो भिडियोमा पनि देख्नुहुन्छ होला तपाईँले, उसले लाइभ भिडियो गरिरहेको छ। ऊ किर्नेको मान्छे चाहिँ मल्ली चाहिँ कहाँबाट आइपुगेर लाइभ भिडियो कसरी गर्यो? यो त अब एकदमै षड्यन्त्रै हो। त्यो पनि केटाहरू, उसको केटाहरू जुन चाहिँ भिडियो पनि हेर्नुहोस्, त्यो आइडी पछि पछि नै छ, अनि उसको केटाहरू पछि पछि नै छ। यो चाहिँ अन्त कसरी चाहिँ प्री प्लान होइन?
तपाईँले गोली चलाएको कुराहरू पनि गर्नुभएको थियो, तर गोली चाहिँ तपाईँको श्रीमानले चलाएको होइन भनेर कुरा गर्नुहुँदै थियो। तर एउटा जुन सिसिटिभीमा फुटेजमा एउटा भिडियो सार्वजनिक भएको थियो कि कुनाल प्रधानले नै भिडियो गोली चलाउँदै भागेको जुन एउटा फुटेज आइरहेको थियो नि, त्यसमा तपाईँले के पनि स्पष्टीकरण दिनु भएन नि
हजुर, त्यो त अब त्यो फुटेज पनि क्लियर त छैन हो। अब क्लियरै छैन भने पनि अब हो नै हो भन्यो भने पनि त्यो गोली चलाएर त कसलाई लागेको देखाएको छैन। फेरि गोली चलाउने मान्छेले त गोली चलाएर त भाग्नु त कुरा आएन, मजाले आफ्नो आँटमा गोली चलाउँछ, मान्छे भाग्नु पऱ्यो बरु अरू मान्छे, तर उसलाई त अरू मान्छेले खेदिरहेको तपाईँले पनि देख्नुभयो होला त्यो फुटेजमा त, त्यो गोली चलाउँदै मान्छे भागिरहेको छ। त्यो गोली चलाउँदै मान्छे भाग्ने चाहिँ कसरी बाध्यता पऱ्यो होला त, तपाईँ आफै सोच्नुहोस्।
उहाँ त नि पार्टीको एकजना वार्ड काउन्सिलर पनि हुनुहुन्थ्यो होइन, माने नगरपालिकाको।
हजुर।
अनि अहिले आउँदै गर्दाखेरि उहाँले चाहिँ भन्नुहुँदै थियो कि मलाई पार्टीले भिक्टिमाइज गर्यो, तपाईँहरूलाई त्यस्तो लाग्छ पार्टीले भिक्टिमाइज गरेको?
पार्टीले त भिक्टिमाइजै गरिरहेको छ भनौँ न अब होइन। अब त्यसमा त मलाई भन्नु पनि केही छैन, पार्टी त यस्तै हुँदो रहेछ, अब भिक्टिमाइजै गर्दो रहेछ। अब युज गर्ने पार्टी पोलिटिक्स भनेकै त्यस्तै रहेछ। अब युज गर्ने बेलामा उनीहरूको मतलबसँग थियो, उनीहरूलाई मतलब, अब युज गर्ने बेलामा गर्यो, अहिले युज गरिसकेर अब अहिले इलेक्सनको पनि टाइम आउँदैछ हो, अनि त्यही कारण उनीहरूलाई पनि होला अब त काम लाग्दैन, अब कति पनि छैन, अब 3-4 वर्ष।
भन्ने कुरा गरिरहेछ अहिले, यसमा के भन्नुहुन्छ तपाईँ?
हजुर। यसमा त मलाई केही भन्नु छैन, मानिसहरूलाई त मलाई झन् केही भन्नु छैन, मानिसहरूसँग मतलब पनि छैन हो। किनभने त यसमा जुन चाहिँ पनि जेमा पनि कमेन्टहरू पनि हेर्नुहोस्, सबै आफै आफै जज छ, आफै आफै पुलिस छ, आफै आफै नै सबै आफै नै भइरहेको छ हो। अन्त उनीहरूले त के के भन्छ नै भन्छ, उनीहरूले त मलाई पनि मैले नै गरेको, म गुन्डिनी हो, उनीहरूले त मलाई पनि के के भनिरहेको छ, म बिमार भएको एक्टिङ हो, सबै उनीहरूले त के के भन्छ भन्छ। मानिसलाई त मेरो भन्नु पनि केही पनि छैन, उनीहरूले जे सोच्छ सोच्छ, अहिले कमेन्ट गर्छ होला हो, त्यही हेर्नुहोस् तपाईँहरू।